गन्तीको पुस्तक 21 अध्यायमा जब इजरायलीहरू मरुभूमिमा थिए, उनीहरू हिँड्दा हिँड्दा उनीहरू अलिकति व्याकुल जस्तो अवस्थामा पुगेको थिए र यो अवस्थामा उनीहरूले परमप्रभु परमेश्वर र मोशाको विरुद्धमा गनगन गर्नु सुरु गर्नुभयो। जब उहाँहरूले गनगन गर्न सुरु गर्नुभयो, त्यहाँ विषालु सर्पहरू आयो र विषालु सर्पहरूले उहाँलाई डस्यो र उहाँहरू कति मरे र कति चाहिँ उहाँहरू घाइते भएर लडिरहेको अवस्थामा हामीले गल्ती गरेछौँ, गनगन गरेर गल्ती गरेछौँ, हामीलाई बचाउनुहोस् भनेर चाहिँ मोशालाई उहाँहरूले अनुरोध गर्नुभएपछि मोशाले परमप्रभु परमेश्वरमा अनुरोध गर्नुभयो, प्रार्थना गर्नुभयो। परमप्रभु परमेश्वरले तैँले एउटा काँसाको सर्प बना र त्यो सर्पलाई माथि झुन्डा, जसले त्यो सर्पलाई हेर्दछ त्यो व्यक्ति निको हुनेछ भनिकन परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो। त्यही कुरा इजरायलीहरूलाई मोशाले भन्नुभयो र जे जतिले त्यो काँसाको सर्पतर्फ टाउको उठाएर हेरे उनीहरू त्यो विषबाट बाहिर निक्ले, यानि उनीहरू स्वास्थ्यकर भए, बाँचे। र त्यही कुरालाई प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा यो उदाहरण दिनुभयो। काँसाको सर्प जो पोलमा झुन्डाइएको, त्यो चाहिँ एउटा लक्षण चाहिँ प्रभु येशू क्रुसमा टाँगिएको लक्षण पनि हो। प्रभु येशू क्रुसमा टाँगिँदाखेरि प्रभु येशू क्रुसमा मात्रै टाँगिनु भएको होइन, तर शैतान दुष्ट आत्माको चिन्ह चाहिँ सर्प हो, त्यसलाई पनि उहाँले क्रुसमा टँगाउनु भएको हो र शैतानमाथि यानि दुष्ट आत्मामाथि उहाँ विजय हुनुभएको एउटा चिन्ह पनि हो भन्ने कुरालाई प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा त्यहाँ प्रस्तुत गर्नुभयो।